नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। सरकार, दल र जेनजी बीच पहिलो पटक वार्ता हुँदै रास्वपाले बृहत् राजनीतिक संवाद गर्ने, लुबुचे क्षेत्रमा हवाई जहाज दुर्घटना, मुस्ताङमा भारी हिमपात, गृहमन्त्री अर्याललाई पदबाट हटाउन बालेनको दबाब र डाक्टर गोपीलाल न्यौपानेद्वारा नेपाल लिबरल पार्टीको घोषणा।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba medical centre private limited, एप्पा complex, Pulchowk. Phone number 01 55 55 221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
प्रतिनिधि सभा निर्वाचनको वातावरणका लागि सघन वार्ता र छलफल गरिरहेको सरकारले पहिलो पटक राजनीतिक दल र जेनजी पुस्तासँग वार्ता गर्ने भएको छ। छलफलका लागि सरकारले आज बुधबार त्रिपक्षीय बैठक आयोजना गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे हुने बैठकका लागि सरकारले राजनीतिक दल र जेनजी समूहलाई आमन्त्रण गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले निर्वाचनको माहौलका लागि पहिलो पटक सरकार, राजनीतिक दल र जेनजी पुस्ताबीच संयुक्त बैठक आयोजना गरिएको बताएका छन्। उनले निर्वाचन सफल बनाउन राजनीतिक दल र सम्बन्ध पक्षहरूसँग चरणबद्ध वार्ता र छलफल भइरहेको समेत जानकारी गराएका छन्। यसअघि 4 कार्तिकमा सरकार र राजनीतिक दलहरूबीच छलफल भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीले आह्वान गरेको सर्वदलीय बैठकमा निर्वाचनको वातावरण बनाएर निर्धारित समयभित्रै निर्वाचन सम्पन्न गर्ने गरी सर्वपक्षीय सकारात्मक छलफल भएको थियो। यसबीचमा विभिन्न औपचारिक छलफल र संवाद पनि भएका थिए। लामो समयपछिको औपचारिक राजनीतिक संवादले निर्वाचन वातावरण तयार गर्ने अपेक्षा सरकारको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले बृहत् राजनीतिक संवाद गर्ने भएको छ। मंगलबार बसेको पार्टीको सचिवालय बैठकले यस्तो संवाद आयोजना गर्ने निर्णय गरेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी गराएका छन्। जेनजी पुस्ताले सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेप पश्चात परिवर्तित राजनीतिक परिवेशमा प्राप्त उपलब्धिहरूको दिगो संरक्षण गरी मुलुकको दीर्घकालीन रूपान्तरणका लागि समान सोच र शैली भएका व्यक्ति एवं समूहहरूबीच बृहत् राजनीतिक एलायन्स निर्माणको गृहकार्य स्वरूप राष्ट्रिय स्वतन्त्र पार्टीले विभिन्न चरणमा द्विपक्षीय संवादहरू गर्दै आएको थियो। आम नेपाली जनताको आशा अपेक्षा राखेका नयाँ राजनीतिक शक्तिहरू, स्वतन्त्र विचारक एवं अभियन्ता र नवयुवा पुस्ताका प्रतिनिधिहरूबीच समर्थक तथा सार्थक सहकार्य नहुँदा पश्चागमनको ढोका खोलिने अप्रिय सम्भावनाको यथार्थ बोध गर्दै विविध राजनीतिक विकल्पबारे खुला छलफल गर्न लागि हो। सोलुखुम्बु जिल्लाको लुबुचे क्षेत्रमा अल्टिच्युड एयरको हेलिकप्टर आज बिहान दुर्घटना भएको छ। लिबुचे हेलिप्याडमा अवतरण गर्ने क्रममा चिप्लिएर दुर्घटना भएको प्रारम्भिक जानकारी प्राप्त भएको छ। प्रहरी नायब उपरीक्षक मनोजित कुँवरका अनुसार दुर्घटनाग्रस्त हेलिकप्टरमा पाइलट विवेक खड्का मात्रै सवार थिए। यात्रु कोही नभएकोले ठूलो जनधनको क्षति हुनबाट जोगिएको उनले बताएका छन्। दुर्घटनापछि पाइलट खड्कालाई स्थानीयको सहयोगमा सुरक्षित रूपमा उद्धार गरिएको र उनी पूर्ण रूपमा सकुशल रहेको प्रहरीले जनाएको छ। हेलिकप्टरमा भने केही भौतिक क्षति पुगेको बताइएको छ। दुर्घटनाको विस्तृत कारणबारे अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धान तथा अनुमान अनुसार तीव्र हावा र अवतरणका क्रममा भएको असन्तुलनका कारण हेलिकप्टर चिप्लिएको हुन सक्ने बताइएको छ। आज बिहानदेखि भएको भारी हिमपातका कारण चराङ लोभान्झ्याङ सवारी आवागमनमा समस्या उत्पन्न भएको छ। चाङ लोमान्थाङ खण्डको नेपाली सेनाको ब्यारेक रहेको थुर्लुङ फाँटदेखि लोमान्थाङसम्मको 5 किलोमिटर सडकमा हिमपातका कारण सवारी आवागमनमा कठिनाई भएको प्रहरी नायब उपरीक्षक छिरिङ किप्पा लामाले जानकारी गराएका छन्। मंगलबार लोमान्थाङ 2 नेहचुङ स्थित सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपीका सुरक्षाकर्मीहरूले छोसेर कोरला सडकमा जमेको हिउँ पन्छाएका थिए। यसैगरी हिमपातका कारण असहज बनेको कागबेनी मुक्तिनाथ सडक हाल सञ्चालन भएको उनले बताएका छन्। मंगलबार दिनभर परेको हिमपातका कारण उपल्लो मुस्ताङदेखि तल्लो मुस्ताङसम्मका डाँडा काँडा हिउँले सेताम्य भएका छन्। मंगलबार उपल्लो मुस्ताङको घामीदेखि कोरालासम्म र मुक्तिनाथ क्षेत्रमा पनि भारी हिमपात भएको थियो। भारी हिमपातका कारण स्थानीय जनजीवन समेत प्रभावित भएको छ। अन्तरिम सरकार निर्माणमा निर्णायक भनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई राजीनामा तथा पदबाट हटाउन दबाब दिन थालेपछि यो विषयमा चासो बढेको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले के गर्छिन् भन्ने विषय पनि चासोका साथ हेरिएको छ। सामाजिक सञ्जालमा पछिल्लो समय देखिने समाचार, सूचना र व्यक्तिगत टिप्पणीहरूमा बाक्लो उपस्थिति देखिन्छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई पदबाट राजीनामा दिन लगाउने वा पदबाट हटाउने गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर दबाब दिन थालेका छन्। यति मात्र नभएर उनी निकटका केही फेसबुक पेज तथा ग्रुप सञ्चालनकर्ताहरूले समेत ट्रेन्ड चलाएर हटाउने प्रयास गरेका छन्। के मन्त्री बनाउने र हटाउने काम सामाजिक सञ्जालबाटै ट्रेन्डमा ह्यासट्याग चलाएर गर्ने स्थिति बसाल्ने प्रयासलाई वैधानिकता दिन खोजिएको हो? प्रश्न र शङ्का चलिरहेको बेला गृहमन्त्री अर्यालको पदमा भने प्रश्न र आशंकाहरू उब्जिन पुगेका छन्। देशमा उत्पन्न राजनीतिक तनाव, संसद सञ्चालनमा देखिएको अवरोध, जेनजी आन्दोलनको प्रभाव तथा सरकार सञ्चालनमा भएको तानातान बीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समाधानका लागि विस्तृत मार्गचित्र प्रस्तुत गरेका छन्। उनले आफ्नो प्रस्तावलाई संविधान र लोकतान्त्रिक प्रक्रियालाई पुनर्स्थापित गर्ने साझा प्रयासका रूपमा व्याख्या समेत गरेका छन्। ओलीले हालको गतिरोधबाट मुलुकलाई निकास दिन संविधानको मूल मर्म अनुसार निष्पक्ष र व्यावहारिक कदम चाल्न आवश्यक रहेको उल्लेख गर्दै 6 बुँदे योजना अघि सारेको एमाले नेता विष्णु रिजालले सार्वजनिक गरेका छन्। पहिलो चरणमा उनले असंवैधानिक रूपमा भएको प्रतिनिधि सभा विघटनलाई उल्ट्याई पुनर्स्थापित गर्नुपर्ने माग राखेका छन्। संविधानले कार्यकारी सहितका सबै शक्ति संसद र जनताबाट प्राप्त हुने व्यवस्था राखेको भन्दै संसद विघटनले संविधानको आत्मामा चोट पुगेको उनको तर्क छ। संसद पुनर्स्थापना बिना मुलुक प्रणालीगत बाटोमा नफर्किने उनले विश्वास व्यक्त गरेका छन्। डाक्टर गोपीलाल न्यौपानेले नयाँ दल नेपाल लिबरल पार्टीको घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले आफ्नो नेतृत्वको नेपाल लिबरल पार्टीको घोषणा गरेका हुन्। पार्टी घोषणा गर्दै उनले पुँजीवादमा विश्वास गर्ने पार्टीको घोषणा गरेको बताउँदै यो नेपालको इतिहासमा नै एउटा ऐतिहासिक क्षण हुने बताएका छन्। अब नेपाल लिबरल पार्टी गठन भएसँगै नेपाल पुँजीवादी युगमा र स्वतन्त्र बजारमा प्रवेश गरेको दावी गरेका छन्। यस्तै उनले नेपाली जनतालाई सदाको लागि गरिबी, भय, त्रास, बेरोजगारीबाट सदाको लागि मुक्ति गर्न, जनतालाई तत्काल न्यायको प्रत्याभूति दिन, नेपालमा कानुनी साधन बहाल गर्न, सुशासन मार्फत जनताको दैनिकी सजिलो पार्न, उदारवाद मार्फत आर्थिक समृद्धि हासिल गर्न पार्टी गठन भएको जानकारी गराएका छन्। 21औं शताब्दीका आधारभूत उदारवादी मूल्यहरू कर कटौती, खुलापन, पारस्परिक सम्मान, उत्तरदायी प्रशासन, बजार विनिमय, आधुनिकीकरण, औद्योगिकरण, नैतिक, राजनैतिक र विश्व व्यापारीकरणको व्यवहारमा प्रयोग मार्फत नेपाल र नेपाली आम नागरिकको सर्वोत्तम कल्याणको लागि व्यक्तिगत स्वतन्त्रता र आर्थिक सुधार गर्न नेपाल लिबरल पार्टीको उदय भएको उनको भनाइ छ। अन्तरिम सरकार निर्माणमा निर्णायक भनिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले गृहमन्त्री ओमप्रकाश अर्याललाई राजीनामा तथा पदबाट हटाउन दबाब दिन थालेपछि यो विषयमा चासो बढेको छ। तर प्रधानमन्त्री सुशीला कार्कीले के गर्छिन् भन्ने विषय पनि चासोका साथ हेरिएको छ। सामाजिक सञ्जालमा पछिल्लो समय देखिने समाचार, सूचना र व्यक्तिगत टिप्पणीहरूमा बाक्लो उपस्थिति देखिन्छ। गृहमन्त्री ओमप्रकाश अर्याललाई पदबाट राजीनामा दिन लगाउने वा पदबाट हटाउने गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर दबाब दिन थालेका छन्। यति मात्र नभएर उनी निकटका केही फेसबुक पेज तथा ग्रुप सञ्चालनकर्ताहरूले समेत ट्रेन्ड चलाएर हटाउने प्रयास गरेका छन्। के मन्त्री बनाउने र हटाउने काम सामाजिक सञ्जालबाटै ट्रेन्डमा ह्यासट्याग चलाएर गर्ने स्थिति बसाल्ने प्रयासलाई वैधानिकता दिन खोजिएको हो?
प्रश्न र शङ्का चलिरहेको बेला गृहमन्त्री अर्यालको पदमा भने प्रश्न र आशंकाहरू उब्जिन पुगेका छन्। अवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।